गाइज, नमस्कार सबैजनालाई, welcome and welcome back again Reshma Rai YouTube channel. सदा झैँ new day with new video म चाहिँ आइसकेको छु तपाईँहरूको सामु उपस्थित भइसकेँ म रेशमा राई। आशा छ तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ नयाँ दिनको नयाँ भिडियो लिएर म चाहिँ उपस्थित भइसकेको छु। साथीहरू, म के गर्छु आज, कसो गर्छु मलाई नै थाहा छैन। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिन हुन विनम्र अनुरोध गर्दछु गाइज। देखौ न गाइज, कति मिठो कति राम्रो फुल फुलिरहेछ। यो फुल चाहिँ मलाई खासमा टिप्नु मन लाग्दैन है, यसरी फुलिरहेको फुललाई चाहिँ मलाई टिप्नु मन लाग्दैन। तर यो फुलेर पनि के त खेरै जाने त हो होइन, त्यही भएर टिपिदिएँ। टिपेर मैले लगाएँ कानमा। लु लु त कहाँ हो मेरो कानमा अल्झिँदैन कि, अलिक कानमा अलिकति कानै सानो छ कि, त्यही भएर कानमै अल्झिँदैन। अनि गाइज देखो न गाइज, देखो न देखो न क्या है, बडे बडे हुँदैछ, खाने बेला हुनु हुन लागेको छ। हेर्नु त जुङ्गा मस्किसकेछ, अब त खाँदा हुन्छ होला खै, चेक गरौँ कि क्या हो। ए यस्तो भएछ, तर मजाले खाने बेला भएको छैन रहेछ, छिप्पिएको छैन रहेछ। म फेरि हतार हतार कोट्याइहालेँ, के गर्नु है गाइज। अनि मैले चाहिँ यहाँनिर के गर्नु हौ, के गर्छु भनेको त बिर्सेँ। लु म गएँ घरतिर लागेँ।
कल गर्न भुले कसरी म भुले, केमा म भुले।
धेरै दिनको बिरामी पछिको रिकभरी होइन त यो।
स्वरै निस्किरहेछ।
दाइलाई साथ दिन भाइ पनि हुनुहुन्छ।
पछाडि ब्याकग्राउन्ड।
बिरामी दाइले जे होस् साथ दिँदै हुनुहुन्छ।
यहाँ भाइको गीत गाइदिएको क्या मैले।
एकदम।
भाइको गीत? ए भाइको गीत हो फेभरेट?
तिम्रो रूपले
फेभरेट त होइन, सुनेको।
सुनेको?
कि
मनपर्छ।
तपाईँको लागि दाइले गाइदिनु भयो त, सुन्नु नि त अब।
मेरो लागि एकदम।
तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, कसरी म भुले, केमा म भुले।
म चाहिँ आँपमा भुलेँ गाइज, म चाहिँ आँप काटिसकेको छु।
तिम्रो घमण्डमा कि रङ्गमा मैले कल गर्दा पनि
ल आँप खाउँ। यहाँ आइसकेको छ आँप। अब भाइ एउटा हातले भयो ल, नरिसाउनु ल।
रिसी हुन सकिन प्रिय,
हुन्छ हुन्छ हुन्छ।
बुढो चिउरा चाहिँ म एकै ठाउँ ल्याउनु पऱ्यो भनेर के।
के भोलौ के भो हाम्रो सम्बन्ध के भोलौ।
आज पनि हामी दही चिउरा खाँदैछौँ। के भन्नुहुन्छ दाइले, के भन्नुहुन्छ भाइ?
गीत के
गीत हो जस्ट
जस्ट
अब
जस्ट
रमाइलो, हल्का रमाइलो।
कति दिन
चिउरा।
तडपाउँछौ प्रिय, अब हेर मेरो हालत,
के हो भाइ? भाइ फेरि यता सम्झिँदै हो कि के हो?
होइन होइन,
होइन
सक्दिन सक्दिन मैले
गीतमा मग्न।
ल ल खाजा खाउँ।
बियोको क्षणलाई।
खायौँ है गाइज, नभनी खाएको गाइज, खाएको ल, खाएको ल होइन, खाइसकेको ल, निली पनि सकेको।
मिठो रहेछ है आँप चाहिँ नि भाइ, सिजनको फलफुल हो, मिठै हुन्छ हुन चाहिँ।
मिठो छ, कस्तो मिठो। तपाईँले लगाएर हुने हो।
कहाँको आँप भनेको यो नेपालको भन्छ।
नेपाल।
आजभोलि आँप त इन्डियाबाट ल्याउन दिएको छैन रे त, के के हो?
हामी चाहिँ लन्डनमा बसेर सोधिरहेछौँ कि क्या हो।
त्यसरी चाहिँ भनिदियो कि एन्सर चाहिँ।
भाइ खानु न खानु।
हामी चाहिँ लन्डनमा छौँ, अनि कहाँको आँप आयो हजुर भन्दाखेरि चाहिँ नेपालबाट आयो भने जस्तो कि।
नेपालको, नेपालको हो रे।
चुइयो।
अस्ति त्यत्रो आँप आयो खानु, त्यो आफ्नोमा त्यत्रो आँप देखेर होला खानै मन लागेन मजाले।
तपाईँ बिरामी भइहाल्नु भयो।
बिरामी हुन्छु कि हुन्छु कि भन्ने चाहिँ लक्षण थियो कि, त्यही भएर।
तर त्यो धेरै ऊ घामले डढेको भएर धेरै गिल्किएको थियो क्या। अझै कसरी पुऱ्याउँछन् हौ?
आन्टीले सबै पेटमा हुन्छ नि त, आन्टीले सबै काँचो चाहिँ पठाएको भए चाहिँ ठिक्क हुन्थ्यो कि, हो कि होइन?
काँचो नै होला पठाएको। बुनु बक्ने बिक्ने खाजापी भाइ चुरा लगाएर खानु ल।
हुन्छ।
आँप खाउनु भाइ,
हुन्छ।
खानु अब पनि खानु है,
आँप छ त अहिले फेरि। खाइदियो खाइदियो,
खानु न। गाउँमा खाए जस्तो लाग्यो आज, एकदम मिठो क्या।
यो रहेछ।
अस्तिको भन्दा आज गुलियो खाने।
चोक्कै भाइकोबाट लिएर आएको नि त, त्यो पनि सबैभन्दा सस्तोवाला पो त्यो त।
कसरी रहेछ अहिले?
100 भन्दै थियो, मन्दिरबाट ल्याउनु पर्छ भोलि सस्तो हुन्छ। 100 भने त पक्कै 70-80मा त पाउँछ केजी।
पोहोरको साल अनि कति धेरै खाइयो त आँप उता पर्यटनमा त। मन्दिरबाटै त खाली तरकारी ल्याइन्थ्यो नि त्यति बेला। तरकारी ल्याएको बेला आँप पनि ल्याइयो।
हामी त भाइ योभन्दा धेरैजना पो बस्थ्यौँ त हौ फ्यामिली त।
कता? पहेँता पहेँटा।
यहीँ पनि आउँदाखेरि
यहाँ आएपछि त झन् धेरै पो हुन्थ्यो नि त हामी त।
दिनको 8, 7-8 चाहिँ हाम्रो
खानु
रेगुलरै
खानु, म अर्को काटेर ल्याउँछु। प्रायः हाम्रोमा आफन्त साथीभाइहरू आइराख्नुहुन्थ्यो क्या।
त्यतिजना बस्थ्यौँ कि।
को केजी ल्याउनु भएको बुढो?
9 केजी जतिको
के
बिरामी भएर के अरे नुहाउने बेला भएको छ यार भाइ। नुहाइदिउँ कि क्या, नुहाइदिउँ कि क्या, त्यो उल्टो बिरामी भइयो भने
ननुहाउनु, अस्ति झन् दिनभरि पानीमा चोपिदिएर त्यस्तो भएको थाहा छैन।
जस्तै मोटो देख्दो रहेछ। जस्तै मोटो देख्दो रहेछ।
पुक्का देखिन्छ नि भाइलाई त। मलाई चाहिँ अलिक दुब्लै देखिँदो रहेछ, हार्ड छाला भाइ चाहिँ पुक्का पुक्का देखिने।
आयो है थप।
कस्तो गुलियो चिनी हालेको जस्तै भइदियो क्या,
ए झन्डै बाहिर गयो है। खानु है खानु, अट्याक अट्याक हानिहाल्नु अट्याक।
गुलियो क्या। ए सुरु गर्ने
धेरै आँप नखानु होला, झन् घाँटी दुख्ने बल्झिन्छ। खाएको मात्रै देखाउँछ यो केटीले त, नभन्नु है गाइज। म जे जे गर्छु सबै देखाइरहेको हुन्छु। प्रायः खाएकै बेला भिडियो बनाइहाल्दो रहेछु क्या। बुनु आउनु है, दही चिउरा खाउँ।
मिठो लाग्यो जोस्।
चुहेर कहाँ कहाँ पुगिसक्यो हौ। फेरि के फु गरेको बेलामा चाहिँ तातो खाए जस्तै। भोलि आँप खाएर दही खानु त कस्तो गर्नु त।
हो र, पहिला चाहिँ दही खानु पर्ने कि क्या हो?
त्यति चाहिँ अब।
मैले दिमाग चाहिँ लगाएको, के चाहिँ खाँदा ठिक हुन्छ भनेर सोच्नु चाहिँ सोचेँ, तर आँपै खाएर चाहिँ खाँदा ठिक होला भनेर। थोरै हाल्नु, थोरै, बाबा बाबा बाबा।
भाइले हालि ल।
भयो भयो भयो।
हालेर खानु ल। बुनु मेसिन अब अनि पनि हो। दही त सादा ठिकै छ। भाइलाई दही गुलियो मनपर्छ कि सादै मनपर्छ हौ?
दही नै मन पर्दैन।
दही नै मन पर्दैन? ओहो, अन्त के अरे मङ्गोलियन जात त जनाएकै रहेछ त। अन्त यो
हुन्छ हुन्छ।
उको चाहिँ कुकुरलाई कहाँ काटेर खायौँ नि।
ठ्याक्कै 4:30सम्म, 4मा उठ्छु भनेको थिएँ, ठ्याक्कै 4:30मा उठ्यो।
ल, मेरो बुढीले चाहिँ गीत गाउन सुरु गर्दै हुनुहुन्छ। मिठो गीत गाएर सुनाउनुहोस्।
मिठो। असारे महिनामा पानी परी रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धरारा। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
कडा कडा कडा, एकदम दामी, मिठो मेलोडियस।
तपाईँले पनि देखाउनु न हौ, के गर्दै हुनुहुन्छ तपाईँ?
म त सुतिरहेको छु यहाँ, सुतेर भिडियो गरिरहेको छु।
खै त, म चाहिँ यहाँ बुढोलाई फकाउँदैछु। बुढो सुतिराख्नु भएको छ। म चाहिँ
बिरामी छु।
बुढोलाई यहाँ फ्रेस बनाउँदैछु।